साथीहरू नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 12 बज्न लाग्यो अनि म चाहिँ यहाँ माथि हिँडेको कि फिस्टेल हस्पिटलमा।
भएमा।
अनि त्यहाँ मेरो माइली ठुली आमाको छोरी बिरामी भएर आउनुभएको छ। अनि त्यहाँ अपरेसन गर्नुभएको अस्ति हो। म जाने भन्दा भन्दै यतिकै हिजो जाने भनेको नि त्यस्तै त्यस्तै भएर गएन। अनि आज त जान्छु भनेर हिँडेको छु। अनि भोलि निकाल्ने हो रे भने जस्तो मानेको थिएँ। अनि त्यही हो साथीहरू, अब जान्छु। ऊ छाता हाल्न बिसरेको भए त। अनि अब बुढाबुढी हिँडेको। हेलो,
हेलो,
अनि हामी कहाँ हिँड्दैछौँ रे?
हामी चाहिँ दिदीलाई सन्चो नभएर।
मेरो बुढाको सासू सन्चो नभएर त्यहाँ आउनु भएको छ। अनि त्यही भएर हामी चाहिँ हिँडेको छौँ। उतापट्टिबाट बसमा चढ्ने अब ठ्याक्कै थाहा छैन साथीहरू। अब सोध्दै सोध्दै यता त्यता गरेर अब कति बजे पुगिन्छ भन्ने कुरा हो। जाने बेला गएपछि त आउने बेला आइहालिन्थ्यो होइन, जाने बेलामा पत्ता लान गाह्रो। अब ट्याक्सीमा जाने हो भने त स्वात्तै लैदिन्थ्यो कि, अब ट्याक्सीमा गएर के को साथ दिनु साथीहरू। यहाँदेखि ट्याक्सीमा जाने हो भने त कम्तीमा पनि 1500 2000 त लिन्छ होला है, लिन्छ।
हजुर।
अनि के को साथ दिनु, अब खोज्दै खोज्दै पुगिहालिन्छ। अस्ति हाम्रो आमाको हिमालयन हस्पिटल, आँखा हस्पिटलमा जान हामी त्यस्तै खोज्दै खोज्दै सोध्दै सोध्दै गएर उत्तिखेर त पुगेको थियो। त्यतै त्यतै अरे भनेको सुनेछु। अब के कस्तो कता हो म हजुरहरूलाई भनि नै हाल्छु साथीहरू। ए यस्तो गर्मी गर्मी के हो के हो, बाहिर निस्किनै मन लाग्दैन। के गर्नु साथीहरू, बाध्यताले निस्किनै पर्ने है। कसो उहाँलाई त मन लाग्छ।
सही हो।
अनि यहाँ चाहिँ दिदीलाई
कसैले
आलु बखाएर हिँडालिदिएको छु, आलु अनि त्यस पछाडि नुन खुर्सानी। अनि अब दुई बहिनी आउनु भएको छ कि माइली ठुली आमाको छोरीहरू। अब जेठी ठुल दिदी त अब बिरामी मान्छे आउनु नै पर्यो। अर्को फेरि पूर्वा दिदी फेरि त्यही माइली ठुली आमाको माइली छोरी आउनु भएको छ। अनि त्यो अपरेसन गरेको त्यो दिदीले त केही खानु भएन। अब त्यही यता त्यता नरिवल पानी यता त्यता के के खान, अब जे जे भन्नुहुन्छ डाक्टरले त्यही खानु पर्यो। अनि यो चाहिँ अर्को कुरुवा दिदी, माइली दिदी, मिना दिदीलाई चाहिँ लगिदिएको। अनि बिरामी दिदीलाई चाहिँ उता माथितिरबाट त्यही नरिवल पानी सानो किनेर लैदिनु पर्ला। चिप्ले ढुङ्गा आयो हामी, चिप्ले ढुङ्गा होइन साथीहरू। हामी चाहिँ गाडीदेखि झऱ्यौँ, टालचोकदेखि डाइरेक्ट यहाँ चिप्ले ढुङ्गासम्म बसमा आयौँ। अब यहाँदेखि हिँड्दै गएपछि पुगिन्छ अरे। खुसखुस पानी पऱ्यो, छाता लिन बिर्सियौँ। अब कति मिनटमा पुगिन्छ अरे?
5-7 मिनट।
यहाँ चिप्ले ढुङ्गादेखि 5-7 मिनटमा पुगिन्छ अरे हिँड्दै हिँड्दै। अनि यस्तो पानी पर्नु लाग्यो कि साथीहरू, अरूभन्दा पनि त्यही हो। अनि यस्तो छ कि साथीहरू चिप्ले ढुङ्गा, अब को कोलाई थाहा छैन पनि हेर्नु होला क्या। फेरि यहाँबाट भित्र गल्ली गल्ली चाहिँ नि अरे। ए चिप्ले ढुङ्गाको गल्ली होइन, विशाल बजार।
विशाल बजार।
ए अस्ति नै हामी यहाँ आएको। चिप्ले ढुङ्गा विशाल बजारको गल्ली होइन। ए पसल छ यतातिरै पसल छ, यतातिरै पसल छ, पुरै पसलै पसल। ए हो त्यसरी हल्लाएर थाहा होला नि। हामी चाहिँ दिदीलाई नरिवल पानी लैदिन्छौँ साथीहरू। म साथै नै 200 रे। ए हामीलाई त्यस्तै बनाइदिन्छ।
के खायो
वाक्कै होला कि।
हामी टाइम हुनु पर्यो नि खाने
ल
भर्खर भात खाएँ।
आलु पनि तात्तातै छ है, धेरै बोल्ने होइन।
यो गराइदिनु।
के खाने?
अँ लाने।
हामीले चाहिँ यसरी लैदियौँ साथीहरू, किनकि त्यो दिदीले अपरेसन गरेपछि अब केही खान मिल्न नि मिल्दैन, सक्न नि सकिन्न नि त, त्यही भएर नरिवल पानी खान त सजिलो हुने भयो, अनि खान पनि हुन्छ नि त, अनि त्यही भएर नरिवल पानी लग्यौँ। अनि कहाँ अरे यहाँबाट हिम्मे नजिकै अरे?
अँ।
ए
हजुर।
आइहाल्यो साथीहरू, त्यहाँसम्म बसमा आयौँ। अनि त्यसपछि गुगल म्यापमा हेऱ्यौँ, अन्त म्यापको जमाना भएर सजिलो हुन्छ होइन त?
अँ।
हँ के कसो?
अँ। सही हो।
हामी चाहिँ आयौँ साथीहरू, यही हो रे फिस्टेल हस्पिटल।
त्यसले नि के के लिएर होला मैले खान्न।
केही नलिने भयो। अँ नानी भाइ बोरा खेल है। अँ खेला खेला।
हामी कति बजे आएको रे? 12 बजे होइन? 12 बजे आएको, अहिले चाहिँ 5 बज्यो। अब हामी डाइरेक्ट घर जाने। एकचोटि देखाइदिउँ न त फिस्टेल हस्पिटल यहाँ। बाहिर यस्तो देख्दा चाहिँ सानो सानो होला रे भित्र, तर भित्र गएपछि पुरा ठुलो रहेछ।
यो चाहिँ गहिरा पाटन।
अनि म चाहिँ पहिलोचोटि आएँ साथीहरू। के के यहाँ यस्तो रहेछ, गैरापाटन भन्नु गैरापाटन फिस्टेल हस्पिटल चाहिँ ठ्याक्क सजिलो चाहिँ चिप्ले ढुङ्गा आएर थोरै हिँड्ने भइहाल्यो होइन, तर यो चिप्ले ढुङ्गामै पर्छ होइन र? कस्तो गैरापाटनमा?
गहिरा पाटन।
ए अनि अहिले चाहिँ 6 बजे साथीहरू, हामी चाहिँ भर्खरसम्म बस्यौँ। अनि अब सबै कुरा अब त्यस्तो मलाई फेरि यो बिमार भएको बेलामा, बिरामी भएको बेलामा दुःखहरू परेको ठाउँमा गएर त्यो हुन्छ नि प्यार प्यार, अब त्यस्तो गर्न आफैलाई अर्कै लाग्छ नि त, त्यही भएर मैले गरेन। भर्खरसम्म चाहिँ त्यही दिदीहरूसँग गफ गर्ने, अनि अब कहिले टोइलेट हुन लग्ने, अनि त्यस पछाडि एकछिन एकछिन हिँडाल्ने गर्दै बस्दै गरेँ। हामी ठ्याक्क 12 बजे आएको थियौँ होइन, 12 बजे भनेपछि अहिले 6 बज्यो, टन्नै बस्यो बस्न चाहिँ। अनि त्यही हो, अनि हामी चाहिँ लाग्यौँ। अनि भोलितिर निकाल्ने भने जस्तो लागेको थियो होइन, अब त्यो त भोलि हुने थाहा होला साथीहरू, अब के कस्तो हो।
अँ।
साथीहरू अहिले चाहिँ 7 बज्यो, अनि म चाहिँ घर आउन लागेँ। राम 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 राम, टाउको दुखेर गाडीमा उहाँदेखि यहाँ आउँदासम्म अँधेरो भयो। अनि अहिले चाहिँ टक्रकै 7 बज्यो। साथीहरू यति धौत भएर, यति धौ टाउको दुखेर यस्तो दिमाग खराब भएको छ नि यो। मलाई त यो बाहिर त किन हिँड्न पर्छ र जस्तो हुन्छ कि, यस्तै हुन्छ र कोही नहिँडेर बसौँ जस्तो हुन्छ, तर के गर्नु बाध्यताले हिँड्नै पऱ्यो। टाउको दुखेर त्यो हुन्छ नि, के हो के हो त्यो एकदम रिस उठे जस्तो न के हो के हो यस्तै हुन्छ कि साथीहरू। मलाई त्यो गाडीहरू लागेर अनि त्यो भगवान् फ्रेस हुन पनि मन लागेको छैन साथीहरू। यहाँ कपडा सपडा फेर्न फ्रेस हुन पनि मन लागेको छैन, यस्तो अल्छी लागेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ कि साथीहरू, कम्ता रिस उठेको छ, कम्ता रिस उठेको छ। यहाँ देख्न सक्नुहुन्छ यो अब कति गर्मी सुरु भयो नि त, अनि एउटा म्याक्सी लग्नु पऱ्यो भनेर यो किन्न लागेँ साथीहरू। अनि यसलाई चाहिँ 750मा किनेँ कि मैले, राम्रो राम्रो, तर यसको साइज चाहिँ अब मलाई खै सबैभन्दा सानो साइज ल्याएको लिन चाहिँ, त्यही पनि अब कत्रो हुन्छ थाहा छैन साथीहरू। जे होस् ठिकै होला भन्ने हिसाबले चाहिँ ल्याएको। अब कस्तो गर्मी हुन्छ नि त, त्यही भएर एउटा मात्र यो चाहिँ 750को साथीहरू।
यो किन्न मैले 10 चोटि सोचेँ कि लगाऊँ कि नलगाऊँ, लगाऊँ कि नलगाऊँ, लगाऊँ कि नलगाऊँ भनेर। अनि कि साथीहरू मेरो पोई यहाँ देख्न सक्नुहुन्छ। ए भगवान्, कामकाज छैन, भिआइपी लानु पऱ्यो कि साथीहरू। कता गयो यसको ऊ पनि थियो कि साथीहरू, यो चाहिँ उतै फालेर आएको रहेछ। यो दुईटा यो हाफ कट्टु भन्छ कि कट्टु भन्छ कि जाँगे भन्छ साथीहरू, कट्टु हो कि के हो यो दुईटा कट्टु हो कि के हो यस्तो। यसलाई 2500 साथीहरू, यस्तो राम राम 2500 3000 को कट्टु लान लाएपछि अनि यहाँ साध्य हुन्छ। कमाउनु छैन, पैसा कमाउनु छैन, केही गर्नु छैन। अनि म रिस उठेर रनक एक त उहीँ गाडी लगाएको, उहीँ दिमाग खराब भएको थियो। अनि मैले यो 750 को किन्न यहाँ 100 चोटि सोच्न पर्छ। अनि दुईटा कट्टु किनेको 2500 रे। अनि 2500 3000 मा कट्टु लाउन लागेपछि अनि अरू त उहाँको कस्तो हुन्छ होला अब त्यो सोच्नु। अनि त्यही पनि कामकाज केही छैन। अनि बाटोभरि कराउँदै आयो कि कामकाज केही छैन, 2500 3000 को कट्टु लाउन खोज्ने, यो कट्टु लगाउने आफूलाई खर्च गर्ने पैसा त कमाए हुन्थ्यो, काम गरे हुन्थ्यो भनेर कराउँदै कराउँदै आयो। जति करायो नि त्यस्तै हो साथीहरू, कराओ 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 दक्षिणै हरायो भने जस्तो। ए भगवान्। अनि मैले चाहिँ लुङ्गीसँग लगाउने टी सर्ट लिन पर्ला भनेको यही एउटा टी सर्ट छ, अर्को टी सर्ट नि छ, त्यो चाहिँ अलि कस्तो चिपिक्क सानो, मलाई फेरि होल्लो होल्लो मनपर्छ नि त, सानो छ कि, अनि त्यो मनै परेन लगाउनलाई। अनि यो ठिक्क हुन्छ भने यस्तै होल्लो होल्लो टी सर्ट लिन पर्ला भनेको नि रात पऱ्यो साथीहरू। अनि यो पनि दुईवटा लिन पर्ला भन्ने सोचेको थिएँ, तर एउटा मात्र ल्याएँ। हामी आइमाई मान्छेलाई हुन त अब सबै छोरा मान्छे पनि त्यस्तो हुन्नन्, सबै आइमाई पनि त्यस्तो हुन्नन्। हाम्रो त राम राम राम। म फेरि एउटा सामान किन्न लाग्यो भने 100 चोटि सोध्छु। अनि यो 700-800 1000 रुपियाँको सामानहरू किन्दा ज्वरो आउँछ कि। अब यस्ता छन् मेरो पोई, फेरि कट्टु लाउँछन् 2500 3000 को। अनि गाह्रो छ साथीहरू, रिस उठ्छ के गर्नु। अनि यो चाहिँ अब म चेक गर्छु हुन्छ कि हुन्न भनेर। त्यो होस् हुन्छ होला जस्तो लागेको छ। ल त्यही हो साथीहरू। अनि यो मेरो पोईसँग हिँड्यो भने चाहिँ मेरो एकदमै चुना लाग्छ, चुना लाग्छ, यति सत्यनाश हुन्छ, यति सत्यनाश हुन्छ, त्यो मलाई मात्र थाहा छ साथीहरू। एक्लै हिँड्ने उपत्ति हुन्न कि साथीहरू, कहाँ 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 म फेरि खासै मेसो पाउँदैन कि एक्लै हिँड्न। अनि उसलाई साथी लगेर गएँ भगवान् के भन्छ नि, झन्डै नाश हुन्छ। अनि त्यही हो, एकदमै अल्छी लागेको छ। म चाहिँ त्यति भन्न र देखाउन आएको कि साथीहरू। अनि यहाँ चाहिँ मैले बिहान पुरा यो सिरानीको छेउलो अनि यो ब्ल्याङ्केट अनि यो तन्नाहरू धोएको थिएँ कि, अनि त्यही भएर अब यो चाहिँ बिस्तारा मिलाउन हाल्न छ, अनि बाहिर छ कि, अनि त्यही भएर यस्तो सेतो देखाएको होला। अनि म चाहिँ अब तन्नाहरू हाल्ने, सिरानीको छेउरोहरू हाल्ने गर्छु। पहिला चाहिँ म फ्रेस हुन्छु, कपडा फेर्छु अनि फ्रेस हुन्छु, अनि त्यस पछाडि एउटा बिस्तारा मिलाउँछु साथीहरू। अनि त्यही हो, एकदम म त अब घक्रकै सुतम जस्तो भएको छ साथीहरू, के गर्नु साथीहरू। म चाहिँ फ्रेस भएर फेरि हजुरमाझ आएँ, किनकि यो मेक्सी चेक गरेको फेरि हजुरहरूलाई देखाउनु पर्यो साथीहरू। अनि जे होस् ठिक्क भयो, एकदम सजिलो ठिक्क भयो। अनि त्यही हो, घरमा बस्ने बेलामा यो मेक्सीहरू चाहिँ एकदम सजिलो हुन्छ होला भन्दा पनि सबैले एकदम सजिलो हुन्छ सजिलो हुन्छ भनेर भनेको चाहिँ सुनेको थिएँ, तर मैले आफूले लगाएर अनुभव चाहिँ कहिल्यै गरेको थिएन कि बल्ल फर्स्ट थियो। किनकि मैले घरमा बस्दा पनि त्यो अलादिन जामाहरू लगाउने बानी, यस्तोहरू त्यो कस्तो त्यो लगाउन लाज लाज जस्तो नि, मन नलाज जस्तो नि, त्यस्तो त्यस्तो हुन्थ्यो कि। अनि अहिले चाहिँ अब गर्मीमा चाहिँ एकदम सजिलो हुन्छ होला जस्तो लाग्यो कि यो मेक्सीहरू, त्यही भएर एउटा लगेर विचार गरौँ न त भनेको, भर्खर लगाएको यस्तो हो, आनन्द फिल भएको छ, आनन्द सजिलो हुन्छ नि त्यो हल्का त्यो शरीरमा केही नभए जस्तो शीतल फिल भएको छ कि साथीहरू। अब चाहिँ म फेरि पनि मेक्सी नै लिएर घरमा बस्ने बेलामा पुरै मेक्सी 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 लगाउँछु होला भन्ने के भएको छ त, सोच आएको छ, अनुभव भएको छ साथीहरू। अनि त्यही हो साथीहरू, कस्तो देखेको छु म।